हल्ला नगरौँ, हल्ला नगरौँ साथीहरू, हल्ला नगरौँ साथीहरू, हल्ला नगरौँ साथीहरू। यो राष्ट्रवादी पार्टी हो, हल्ला नगरौँ है। प्रहरी साथीहरूले जसले हल्ला गरेको छ उहाँहरूलाई साथी।
आदरणीय राष्ट्रवादी युवा साथीहरू, तपाईहरुलाई अहिले औपचारिक कार्यक्रम सुरु भएको छैन। तपाईहरु धैर्य भएर बस्दिनुस् अनि मात्र औपचारिक कार्यक्रम सुरु भइसकेपछि मात्रै हामी अहिले औपचारिक कार्यक्रम सुरु गर्न जान्छ। एकचोटि युवा साथीहरू धैर्य भएर बस्दिनको लागि म हार्दिक विनम्रका साथ अनुरोध गर्न चाहन्छु। आदरणीय राष्ट्रवादी साथीहरू, तपाईहरु मञ्चमा खाली भएर तपाईहरु धैर्य भएर बस्दिनुस्। हाम्रो प्रजातान्त्रिक अभ्यासमा हामी लाग्नै सुरु नै भएको छैन। साथीहरू हटिदिनको लागि म अनुरोध गर्दछु। आदरणीय युवा साथीहरू, हामी अहिले औपचारिक कार्यक्रम सुरु गर्न लाग्छ। औपचारिक कार्यक्रम सुरु भइसकेर मात्रै अहिले हामी अर्को स्टेजमा कार्यक्रम, अर्को बन्द सत्र सुरु गर्नै बाँकी छ। औपचारिक कार्यक्रम सुरु हुन लाग्छ। युवा साथीहरू मञ्चबाट हट्नको लागि म अनुरोध गर्दछु। साथीहरू, हाम्रो पार्टीको सिस्टममा हामी विधि र विधान र प्रक्रियामा अगाडि बढ्ने नै छ।
उद्घाटन सत्र तपाईँले दुनियाँमा कुनै प्रजातान्त्रिक पार्टीमा देख्नु भएको छ? कार्यक्रमको बन्द सत्रमा गरिनुपर्ने छलफल, बन्द सत्रमा उठाउनु पर्ने विषय उद्घाटन सत्रमा कार्यक्रमको मुख्य अतिथि आएर आसनमा बसिरहँदाखेरिमा चुल्ठे मण्डलले ल्याएर चाहिँ तपाईँको गुन्डाहरू ल्याएर तपाईँको कार्यक्रम बिथोल्न पाइन्छ? राप्रपा भनेको के यो क्लब हो? राप्रपा भनेको चाहिँ यो गुन्डागर्दी गर्ने चाहिँ यो स्थान हो? राप्रपा भनेका चुल्ठे कुण्डले मुण्डलेहरूको चाहिँ तपाईँको चाहिँ क्रीडा गर्ने ठाउँ हो? राप्रपा भनेको यो राष्ट्रवादीहरूको एउटा पवित्र संस्था हो। राष्ट्रवादीहरू बसेको पवित्र संस्थामा कुनै पनि त्यस्ता गुन्डागर्दीको प्रवृत्ति हामीलाई स्वीकार्य छैन र त्यो कुरा हिजो पनि स्पष्टसँग राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देनले भनिसक्नु भएको छ। यो विषय अनुशासनको विषय भएको छ र यो अनुशासनको विषयमा अनुशासन समितिले अब कारवाही प्रक्रिया अगाडि बढाएर, छानबिन प्रक्रिया अगाडि बढाएर हिजोको त्यो घटनालाई, हिजोको कार्यक्रमलाई बिथोल्ने, युवा सङ्गठनको अधिवेशनलाई बिथोल्ने र युवा सङ्गठनको अधिवेशनमा चाहिँ त गुन्डा ल्याएर चाहिँ भाँडभैलो गर्ने प्रवृत्तिको, त्यो प्रवृत्तिको अब छानबिन र कारवाहीको प्रक्रिया अगाडि बढ्छ।
जस्तो हिजो चाहिँ त्यहाँ के भयो भने ज्योति लामाको नेतृत्वमा एउटा चयन पनि भइसकेको छ र ज्योति लामाका पक्षमा त्यहाँ आन्दोलन पक्षमा चाहिँ नारा जुलुस भएका छन्। We want Jyoti Lama, Jyoti Lama जिन्दाबाद जस्ता नारा भएका छन् भने अर्को पक्षले फेरि अमित ठकुरीको नाम पनि लिएको देखिन्छ। त्यहाँ केही व्यक्तिले चाहिँ राजेन्द्र लिङ्देन मुर्दाबाद भनेको पनि हामीले सुनेका छौँ। भनेपछि के हो त, तपाईँहरूले अमित ठकुरीलाई चाहिँ बनाउन खोज्नु भएको थियो?
होइन, हामीले यसलाई बनाउने त्यसलाई बनाउने भन्ने होइन। राष्ट्रिय प्रजातान्त्रिक युवा सङ्गठनको काठमाडौँको अधिवेशन गराउनका निम्ति संयोजकका रूपमा अमित ठकुरीलाई चयन गरिएको हो। उहाँ पनि त्यो भोलि निर्वाचनको प्रक्रियामा वा कुनै प्रक्रियामा गएर अमित ठकुरी पनि आउन सक्नुहुन्छ वा अर्को प्रतिद्वन्द्वी जो कोही पनि आउन सक्नुहुन्छ, तर त्यो चिजको निर्धारण गर्ने तपाईँको हुलहुज्जत गरेर होइन। राजनीतिमा कसले सत्ता प्राप्त गर्ने वा कसले पद प्राप्त गर्ने, कसले नेतृत्व गर्ने भन्ने कुरा चाहिँ आम कार्यकर्ताको विवेकद्वारा निर्धारण हुन्छ, आम कार्यकर्ताको अभिमतद्वारा निर्धारण हुन्छ। कसैले जिन्दाबाद र मुर्दाबाद भनेको आधारमा कोही पनि नेतृत्वमा चयन हुने भन्ने कुरा हुँदैन। र हिजो जो यो राष्ट्रिय प्रजातान्त्रिक युवा सङ्गठनको काठमाडौँको अध्यक्ष हुनका निम्ति जसलाई चाहना छ, ती हरेक मानिसहरूका निम्ति निर्वाचन लडेर अध्यक्ष हुने सुविधा छ नि त। त्यो निर्वाचन लड्ने सुविधालाई उहाँहरूले किन उपयोग गर्नु भएन भन्दा उहाँहरूसँग जनमत छैन। उहाँहरूलाई 5जना मान्छेले पनि भोट दिँदैनन्, उहाँलाई युवा सङ्गठनका कोही पनि युवाहरूले भोट दिनेवाला छैनन् र बन्द सत्रमा उहाँहरूका पक्षमा कोही पनि एकजना मात्रै राष्ट्रिय प्रजातन्त्र पार्टीमा रगत बगाएको इमान्दार कार्यकर्ता उहाँहरूका पक्षमा बोल्ने छैन। त्यो भइसकेपछि के गर्नु पर्यो? निर्वाचनमा गयो भने त भाइ जितिँदैन, 10 भोट पनि आउँदैन। त्यसपछि गर्ने के हो भनेर भन्दा अधिवेशनै गर्न नदिने, भाँडभैलो गर्ने र अनि एकपक्षीय 10-20 जना मान्छे बसेर घोषणा गर्ने। घोषणा गर्दा हुने भने त मलाई तपाईँहरू यहाँ 5-7 जना हुनुहुन्छ, मलाई घोषणा गरिदिनुहोस् राप्रपाको अध्यक्ष आजदेखि म घोषणा गर्छु, आजदेखि म राप्रपाको अध्यक्ष भएँ भनेर। यस्ता घोषणाबाट हुँदैन। र हिजो जुन घटना देखिएको छ त्यसले राप्रपामा शुभेच्छा राख्ने, राप्रपालाई सदिच्छा राख्ने र राप्रपा अगाडि बढोस् भन्ने आम देशभरका शुभेच्छुकहरूको चित्त दुखाएको छ, मन दुखेको छ। यसको परिणाम हिजो जसले त्यस्ता खालका गतिविधि गरे, जसले हुलहुज्जत गरे र जसले पाखुराको बल देखाएर राप्रपा पार्टीलाई कब्जा गर्छु भन्ने सोच राखेका छन्, ती मानिसहरूको आजदेखिबाट कारवाहीको प्रक्रिया सुरु हुन्छ र ती व्यक्तिहरूलाई, ती प्रवृत्तिहरूलाई, त्यो खालको चाहिँ गतिविधिलाई जसले प्रश्रय दिएको छ, यदि राप्रपाका सिनियर नेताहरू नै हुनुहुन्छ भने पनि म राप्रपाको एउटा युवा कार्यकर्ता तपाईँहरूको अगाडि म भन्न चाहन्छु, राप्रपाले अब यस्ता गतिविधि सह्य हुँदैन। राप्रपाका आजका पुस्तालाई यस्ता गतिविधि सह्य हुँदैन। हामी यस्ता गतिविधिहरूलाई परास्त गर्छौँ, निस्तेज गर्छौँ र राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अगाडि बढाउँछौँ।
अब तपाईँको पार्टीमा अध्यक्षको स्वेच्छाचारी ढङ्गले हामीलाई कारवाही गरियो भन्ने त तपाईँलाई थाहा नै छ, भनिरहनु भएको छ एक पक्षले। अब त्यो उपाध्यक्षदेखि लिएर महामन्त्रीको जिम्मेवारी खोसिदिनु भएको छ, हटाइदिनु भएको छ, त्यसै गरी प्रवक्ताको जिम्मेवारी पनि हटाइदिनु भएको छ। अब हिजो जुन काम भयो, जसरी चाहिँ एउटा गतिविधि भयो, ती गतिविधि गर्ने व्यक्तिहरूलाई कारवाही गर्न सक्छ तपाईँको नेतृत्वले?
त्यसको छानबिन सुरु भइसकेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको अनुशासन समितिको ध्यानाकर्षण भइसकेको छ। हिजोको घटनामा राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ताहरू मात्र छैनन्, त्यहाँ नेपाल प्रहरीको पनि उपस्थिति छ। नेपाल प्रहरीले त्यहाँ हुलहुजत गर्ने व्यक्तिहरूलाई चाहिँ धकेला धकेल गर्ने, महिलाहरूलाई दुर्व्यवहार गर्ने, हिजो त्यहाँ तपाईँले घटना थियो बिर्सिनु भयो होला। हिजो राष्ट्रिय प्रजातान्त्रिक युवा सङ्गठनको अधिवेशन स्थलमा त्यहाँनिर केही गुन्डाहरू लिएर आउने केही मानिसहरूले राष्ट्रिय प्रजातन्त्र पार्टीका महिला नेत्रीहरूमाथि दुर्व्यवहार गरेका छन्। के राष्ट्रिय प्रजातन्त्र पार्टीले सिकाएको संस्कार त्यो हो? महिलाहरूलाई दुर्व्यवहार गर्ने संस्कार सिकेको हो राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ताहरूले? राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ताले हामी हरेक नारी पुरुष र हरेक मानिसहरूको सम्मान गर्छौँ र महिलाको अस्मिताको रक्षा गर्नु त हाम्रा निम्ति झन् हाम्रो अहम जिम्मेवारी हो। तर त्यहाँ महिलामाथि दुर्व्यवहार भएको छ, त्यहाँनिर चाहिँ हाम्रो बहालवाला सांसदमाथि बोतल प्रहार भएको छ, त्यहाँनिर युवाहरूलाई धकेला धकेल गरिएको छ, घम्साघम्सी गरिएको छ, अध्यक्ष बसिरहेको स्थानमाथि गएर अध्यक्षलाई झम्टिन खोजिएको छ, युवा सङ्गठनका संयोजक अमित ठकुरीलाई चाहिँ हातपात गर्न खोजिएको छ। हातपात गरेर बल देखाएर राजनीतिमा चाहिँ यदि कब्जा गर्छु भनेको सोचेको हो भने फेरि के हो भनेदेखि कार्यकर्ताले ती हातपात गर्नेहरू 10 जना छन् भने 20 जना, 100 जना छन् भने 500 जना आएर तिनीहरूलाई प्रतिवाद गर्यो भने के हुन्छ? त्यस कारणले हिंसाको कुनै पनि चाहिँ तपाईँको उपचार हुँदैन। हिंसाको उपचार भनेको कारबाही हो, हिंसाको उपचार भनेको चाहिँ अनुशासनको कारबाही हो। र म के कुरा अनुरोध गर्न चाहन्छु तपाईँको मिडियाबाट भनेर भन्दा, हिजो जुन खालको गतिविधि भयो त्यो असाध्यै खेदजनक छ, त्यो असाध्यै भत्सनायोग्य छ। राष्ट्रिय प्रजातन्त्र पार्टीमा आज जे जति आम नेता कार्यकर्ता शुभेच्छुकको सद्भाव किन छ भनेर भन्दा यो एउटा राष्ट्रवादी पार्टी हो, यो एउटा देशको इतिहास, धर्म, संस्कृति, सार्वभौम सत्ता जोगाउनका निम्ति कटिबद्ध एउटा सङ्गठन हो भनेर आज हामीलाई सदिच्छा प्रकट गरेका छन्। तर त्यहाँनिर चाहिँ तपाईँका टपे, तपाईँको ट्यापे, मण्डले, के मुण्डले, कुण्डले आएर जसरी जुन ढङ्गबाट त्यहाँनिर गतिविधिहरू उहाँहरूले देखाउनु भएको छ त्यो चिजलाई कुनै पनि कार्यकर्ताले सहन गर्नेवाला छैनन् र त्यो कारबाहीको विषय हुन्छ। जहाँसम्म तपाईँले राष्ट्रिय प्रजातन्त्र पार्टीले अनुशासनका अरू पनि नेताहरूलाई कारबाही गरेको विषय भन्नुभयो, त्यो हरेक दुनियाँका हरेक राजनीतिक दलमा हुन्छ। किनभने कुनै पनि राजनीतिक दलको निर्वाचित अध्यक्षलाई असहयोग गर्ने, निर्वाचित अध्यक्षको चरित्र हत्या गर्ने, निर्वाचित अध्यक्षको नेतृत्व अस्वीकार गर्ने, निर्वाचित अध्यक्षका विरुद्ध समानान्तर गतिविधि गर्ने र अध्यक्षलाई कमजोर बनाएर पार्टीमा चाहिँ के हो भने सदैव समस्या सिर्जना गरेर आफ्नो चाहिँ स्वार्थको रोटी सेक्ने एउटा प्रवृत्ति राप्रपामा लामो समयदेखि छ। त्यो प्रवृत्तिले अब आफ्नो अन्तिम औकात देखाइरहेको छ कि, किनभने यो औकात देखाएको हो। जब तपाईँको विवेकले जित्न सकिँदैन, जब मतले जित्न सकिँदैन, जब बुद्धि विवेकले जित्न सकिँदैन, अनि त्यसपछि के हुन्छ, त्यहाँनिर बलजफती हुन्छ र बलजफती गरेर राज्य सत्ता पनि हासिल हुँदैन, बलजफती गरेर पार्टीको सत्ता पनि हासिल हुँदैन। यी सबै जो जो त्यसमा सहभागी हुनुहुन्छ, माथिदेखि तलसम्मका नेतालाई म अनुरोध गर्न चाहन्छु, तपाईँहरू आत्मालोचना गर्नुहोस्, तपाईँहरू सुध्रिनुहोस्। तपाईँहरूले राष्ट्रिय प्रजातन्त्र पार्टीको एउटा पवित्र सङ्गठनभित्र आएर जुन खालका चाहिँ गतिविधिहरू देखाउनु भएको छ त्यसको हिसाब किताब राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ताले गर्छन्।
अब उहाँहरूले त एक पक्षले त हिजो नै अध्यक्ष सदस्यले कार्यसमिति घोषणा पनि गरिसक्नु भएको छ, अभियानमाला गरिसक्नु भएको छ, छ्यापछ्याप सामाजिक सञ्जाल फेसबुकदेखि न्युजमा आइसकेको छ। अब त्यो वैध हुँदैन, वैध हुँदैन, मान्ने हुँदैन।
हेर्नुहोस्, केही मान्छेहरूले घोषणा गरेको आधारमा वैध हुन्थ्यो भने यत्रो चाहिँ तपाईँको पद्धति किन चाहिन्थ्यो, विधान किन चाहिन्थ्यो, विधि किन चाहिन्थ्यो, निर्वाचन समिति किन चाहिन्थ्यो, निर्वाचन आयोग किन चाहिन्थ्यो? यी चाहिँदै चाहिँदैन नि घोषणा गर्दा हुने हो भने त। यदि उहाँहरूलाई अध्यक्ष बन्न मन छ वा नेतृत्व लिन मन छ भने कसले अस्वीकार गरेको छ? राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको त प्रजातान्त्रिक पार्टी हो नि, यो कुनै कम्युनिस्ट पार्टी होइन नि। यसमा नेताको गोजीबाट चयन गर्नका निम्ति यो त प्रजातान्त्रिक पार्टी हो। यो प्रजातान्त्रिक पार्टीमा यदि राष्ट्रिय प्रजातान्त्रिक युवा सङ्गठनको काठमाडौँको नेतृत्व लिन त्यो जिल्लाभरिका जुनसुकै युवाहरूले पनि सक्षम छन्, ती युवाहरूले आएर मतदानको प्रक्रियामा गएर, निर्वाचनको प्रक्रियामा गएर उम्मेदवारी दिएर मत मागे भयो नि त प्रजातान्त्रिक युवा सङ्गठनका सदस्यहरूसँग मत पाएर जित्यो भने त हामी हरेक मान्छेलाई नेता मान्न तयार छौँ त। तर विधि भन्ने हुँदैन, एउटा उद्घाटन सत्रमा आएर अध्यक्षको गरिमा भन्ने हुँदैन एउटा पार्टीमा। अध्यक्षलाई चाहिँ के हो भने दुर्व्यवहार गर्न पाइन्छ, नेताहरूलाई दुर्व्यवहार गर्न पाइन्छ, मञ्चमा बसिरहेका अध्यक्षलाई गएर झम्टिन पाइन्छ। यो के हो? यो यो गुन्डागर्दी हो, सहँदैनौँ हामी यस्ता गुन्डागर्दी, यस्ता गुन्डागर्दी पच्दैन। अब यस्ता गुन्डागर्दी गएर अब राप्रपा कब्जा गर्छु भनेर कसैले हिजो कब्जा गरेको थियो भने गर्यो होला, तर अब कब्जा गर्न सक्दैन। र राप्रपामा आज दुईवटा प्रवृत्ति छ, एउटा विचारको प्रवृत्ति, एउटा गुन्डा प्रवृत्ति। र हामी विचारको प्रवृत्तिलाई प्रतिनिधित्व गर्छौँ भने एउटा प्रवृत्ति छ गुन्डागर्दीको प्रतिनिधित्व गर्छ।
को हो त्यो गुन्डा प्रवृत्ति देखाउने को आज बताइदिनुहोस् खुलस्त।
होइन, तपाईँले घटनाक्रम देखिरहनु भएको छ। तपाईँले चाहे राप्रपाको कार्य सम्पादन समितिको बैठकमा नेता कुट्ने प्रवृत्ति होस्, चाहे हिजोको कार्यक्रममा महिलामाथि दुर्व्यवहार गर्ने, नेतामाथि हातपात गर्ने र झम्टिने प्रवृत्ति होस्, त्यो सबै प्रवृत्ति एउटै हो। जुन प्रवृत्ति विवेकसँग डराउँछ, त्यो प्रवृत्ति चेतनासँग डराउँछ, त्यो प्रवृत्ति निर्वाचनसँग, विधिसँग, पद्धतिसँग डराउँछ। जब ज्ञान समाप्त हुन्छ नि, जब चेतना समाप्त हुन्छ नि, त्यसपछि हिंसा उत्पन्न हुन्छ। हो त्यो
तपाईँले डाक्टर धवल शमशेर राणा पक्षको बिचलाई भन्नुभयो यो?
म कोही पनि व्यक्तिको नाम लिन चाहन्न। म राष्ट्रिय प्रजातन्त्र पार्टीमा इमान्दारितापूर्वक योगदान गरिरहनुभएका कुनै नेताको व्यक्तिगत नाम किटेर म कसैलाई आरोप प्रत्यारोप गर्ने पक्षमा छैन। तर जोसुकै नेता होस्, चाहे त्यो संस्थापक नेता होस्, चाहे महामन्त्री होस्, चाहे उपाध्यक्ष होस्, चाहे जुनसुकै भूमिकामा बसेको नेता होस्, कुनै नेताले गुन्डागर्दी गर्ने, बल देखाउने, पाखुराको बल देखाएर तपाईँको पार्टी कब्जा गर्छु भन्ने सपना देख्नुभएको छ भने त्यो तपाईँको दुस्साहसलाई तपाईँले आजैदेखि बन्द गर्नुहोस्। किनभने राष्ट्रिय प्रजातन्त्र पार्टी हिजो पञ्चायतकालमा चाहिँ तपाईँको राज्य सत्तामा बसेर राज्य सत्ताको चाहिँ तपाईँको भनौँ न सुविधा लिएर त्यसका आडमा चाहिँ मौलाएको गुन्डागर्दीले सञ्चालन गरेको राप्रपा आज छैन।
तर कुरो के छ भने सर, जब त अहिले चाहिँ संसदीय दलको पाँचौँ ठुलो दल, त्यसपछि अहिले चाहिँ व्यवस्थै परिवर्तन गर्छु भनेर चाहिँ अगाडि बढेको दल, तर एउटा जिल्ला अधिवेशन गर्दा किन गृह कार्य नगर्नु भएको? यो सम्भावित खतरा हुनसक्छ, सम्भावित यस्तो हुनसक्छ भन्ने किन तपाईँले आशंका र आकलन नगर्नु भएको कि?
होइन, आशंका र आकलन थियो, त्यो प्रवृत्ति राप्रपामा छ जुन प्रवृत्ति निर्वाचनसँग भाग्छ, छलफलसँग भाग्छ, विधिसँग भाग्छ, प्रक्रियासँग भाग्छ र मुडेबल देखाउँछ भन्ने हामीलाई ज्ञान थियो। त्यस कारणले त्यहाँ सयौँको सङ्ख्यामा प्रहरी तैनात थियो, तपाईँले देख्नु भएको थियो। भनेको त्यो प्रवृत्ति त के हो भने हामीलाई थाहा छ नि त। किनभने विचारले लड्न नसकिसकेपछि मान्छे के गर्छ भनेर भन्दा भौतिक आक्रमणमा उत्रिन्छ। हो त्यो प्रवृत्ति राप्रपामा छ र यो प्रवृत्तिले अन्तिमचोटि आफ्नो अस्तित्व जोगाउने सङ्घर्ष गरिरहेछ कि अहिले। किनभने राप्रपामा राजेन्द्र लिङ्देनको नेतृत्व आइसकेपछि राप्रपा जनताको पार्टी भएको छ, जनमुखी पार्टी भएको छ, केही सम्भ्रान्तहरूले कब्जा गरेर राखिरहेको पार्टी अब सर्वहाराको पार्टी भएको छ, निमुखाको पार्टी भएको छ र त्यो निमुखाको हातमा अब जनताको हातमा राष्ट्रिय प्रजातन्त्र पार्टी गयो। अब हामीहरूको हातमा हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई देखाएर दलाली गर्ने अवसर अब सिद्धियो भन्ने उहाँहरूलाई लागिसकेपछि उहाँहरूले एउटा अन्तिम सङ्घर्ष के गरिरहनु भएको छ भने तैपनि राप्रपामा भाँडभैलो सिर्जना गर्न सकिन्छ कि, तैपनि राप्रपालाई पहिले जस्तै विभाजन गरेर चारवटा पाँचवटा बनाएर कार्यकर्ताहरूलाई चाहिँ विभाजित गर्न सकिन्छ कि, तैपनि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई कमजोर बनाएर आजको गणतन्त्रका विरुद्ध बुलन्द बन्दै गरेको आवाजलाई रोक्न सकिन्छ कि भन्ने एउटा प्रवृत्ति यो राप्रपा पार्टीभित्रबाट मात्रै परिचालित छैन, यो गणतन्त्रवादीहरूद्वारा परिचालित छन्। म तपाईँलाई आज एउटा कुरा स्पष्ट भनिदिन्छु, किनभने
भनेपछि अहिले राज संस्थावादीहरू पनि गणतन्त्रको कठपुतली बन्न सफल भए पुगे।
राष्ट्रिय प्रजातन्त्र पार्टीले आकार बढाउँदै गयो। राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा मात्रै पार्टी हो जसले आजको व्यवस्थाका विरुद्ध आवाज उठाएको छ र आजको व्यवस्था विरुद्ध सङ्घर्ष सुरु गरेको छ। र यो पार्टीलाई आजै सिद्धाइएन भने, यो पार्टीलाई आजै कमजोर बनाइएन, यो पार्टीलाई विभाजित छिन्न भिन्न बनाइएन भने यिनीहरूले आफ्नो व्यवस्था उपलब्ध गराउनका निम्ति, आफ्नो व्यवस्था स्थापना गर्नका निम्ति यिनीहरू सक्षम हुन्छन् र हाम्रो लुटतन्त्र, हाम्रो भ्रष्टतन्त्र, हाम्रो चाहिँ यो चाहिँ कमिसन तन्त्र सकिन्छ भन्ने डरले आजका गणतन्त्रवादी शक्तिहरूले राप्रपामा घुसपैठ गरिराखेका छन्। हिजो हामीले देखेका छौँ त्यहाँनिर गणतन्त्रवादी पार्टीका थुप्रै चाहिँ युवाहरू त्यहाँनिर राप्रपाको कुनै साइनो, राप्रपाको सदस्यता पनि नलिएका, राप्रपाको कुनै सङ्गठनमा पनि नभएका, राप्रपालाई जीवनमा एकचोटि पनि भोट नदिएका, काङ्ग्रेस कम्युनिस्ट जस्ता पार्टीमा चाहिँ रहेका युवाहरू हिजो त्यहाँ हुलहुज्जत गर्न आएका छन्। किनभने अब राप्रपा बन्न थाल्यो नि त, राजेन्द्र लिङ्देनको नेतृत्वमा राप्रपाले आकार हासिल गर्न थाल्यो, जनताहरूले चाहिँ अब राज संस्थासहितको प्रजातन्त्रमा जानुपर्छ भन्न थाले, गणतन्त्र आजको लुट व्यवस्था हो भन्न थाले, आजको यो युवा बेचेर यहाँनिर नेता पाल्ने व्यवस्था रहेछ यो व्यवस्था भनेर जनताले बुझ्न थालेर राप्रपा तर्फ आकर्षित हुँदै गर्दाखेरि मात्र यी सबै भ्रष्टहरूको त आज 12 बज्यो नि त। आज जो गणतन्त्रमा बसेर आज गणतन्त्रमा रजाइँ गरिराखेका छन्, जनताका नाममा, अधिकारका नाममा गणतन्त्रमा यिनीहरूले आज जसरी लुटतन्त्र मचाइराखेका छन्, अब यिनीहरूलाई एउटा त्रास के भयो भने अब राप्रपा यदि बलियो भयो भने, राप्रपा सक्षम भयो भने, राप्रपाले अब जनताको मन जित्यो भने हाम्रो गणतन्त्र रहँदैन र जुन बिन्दुमा हाम्रो गणतन्त्र रहँदैन त्यो बिन्दुमा राष्ट्रवादीहरूले हामीले यो पछिल्लो 20-30 वर्षमा यो देशमाथि मचाएको लुटको बदला लिन्छन् भन्ने डर उनीहरूलाई छ नि त। त्यो भइसकेपछि राप्रपालाई बन्नै नदिने, राप्रपालाई अलिकति सग्लो भयो कि विभाजन गर्ने, राप्रपालाई अलि राम्रो हुन थाल्यो कि त्यहाँ गुन्डा छिराउने, तपाईँका विभिन्न प्रवृत्ति छिराउने र राप्रपालाई कमजोर बनाउनेहरूको यो धृष्टता हो। तर त्यो धृष्टता तोड्नका निम्ति आज राजेन्द्र लिङ्देनको नेतृत्वमा भएको राप्रपा समर्थ छ। राप्रपाले धेरैवटा चाहिँ तपाईँको चाहिँ यस अगाडिका फुटका चाहिँ जो श्रृङ्खलाहरूबाट सिकिसकेको छ। अब राप्रपा यस्ता खालका प्रवृत्तिसँग डराउने, यस्ता खालका प्रवृत्तिसँग सम्झौता गर्ने, यस्ता खालका प्रवृत्तिसँग मिल्ने भन्ने कुरा हुँदैन। राप्रपामा अब असल राष्ट्रवादी बस्ने कि चाहिँ गलत राष्ट्रवादी बस्ने भन्ने हो। अब असल राष्ट्रवादीहरूको जित नजिक छ।
तर पछिल्लो समयको घटनाक्रमलाई हेर्दा त अब राप्रपा पार्टी फुट्ने सङ्घारमा पुगिसकेको सङ्केत देखिएको छ। सबैको आकलन र आशंका पनि त्यही छ। के छ?
ओह्रालो कसरी लाग्ने हो? ओह्रालो लाग्ने कुनै त्यस्तो ओह्रालो लागेको जस्तो मलाई लाग्दैन। राष्ट्रिय प्रजातन्त्र पार्टीले बोकेको विचारप्रति आज प्रत्येक दिन मान्छेहरूको आस्था बढिरहेको छ, प्रत्येक दिन समर्थनहरू बढिराखेको छ, प्रत्येक दिन मानिसहरू उत्साहित भएर हाम्रा आन्दोलनहरू, हाम्रा सङ्घर्षका कार्यक्रमहरूमा सहभागी भइरहेका छन्। पार्टीले पनि त्यसै गरी अधिवेशनका कार्यक्रमहरू सुरु गरेको छ। विभिन्न जिल्ला अधिवेशन, विभिन्न भातृ सङ्गठनका अधिवेशनहरू गरेर यो वर्षभित्रै
तर ती जुन तपाईँहरूले जुन कुरा घोषणा गर्नुभएको छ त्यो समितिलाई नमान्ने एउटा पक्ष छ नि। तपाईँले जुन घोषणा गर्नुभएको थियो, निर्वाचन टिम घोषणा गर्नुभएको थियो, संयोजक घोषणा गर्नुभएको त्यो त एउटा पक्षले त मानिरहेको अवस्था छैन नि त।
होइन, यस्तो छ। यसमा के हो भनेर भन्दा पक्ष विपक्ष विचारका आधारमा, कार्यशैलीका आधारमा वा राप्रपाले कसरी राम्रो गर्न सक्छ भन्ने सन्दर्भमा विचारको आदान प्रदान गर्ने, फरक मत राख्ने कुरा स्वीकार्य हुन सक्छ। तर पार्टीको मूल सञ्चालन प्रक्रियालाई अवरुद्ध गर्ने, मूल सञ्चालन प्रक्रियालाई नै रोक्ने र पार्टीलाई चाहिँ विवादित बनाउने, पार्टीका कार्यकर्ताहरूलाई निराश बनाउने खालका गतिविधि गर्ने मानिसहरूले कस्ता खालका कार्य गर्छन् वा कस्ता खालका गतिरोध सिर्जना गर्छन् भन्ने कुराले राप्रपाको सञ्चालन प्रक्रिया रोकिँदैन। राप्रपा निरन्तर रूपमा आफ्ना अभियान, आफ्ना कार्यक्रम, आफ्ना अधिवेशनहरूमा अगाडि बढिराखेको छ र केही गलत प्रवृत्तिहरू देखिन सक्छन्। त्यस्ता गलत प्रवृत्तिहरूलाई चिरेर हामी अगाडि बढ्ने सामर्थ्य राख्छौँ।
तर तपाईँहरू अनुशासनको कुरा गर्नुहुन्छ, सुशासनको कुरा गर्नुहुन्छ, नैतिकताको कुरा गर्नुहुन्छ, तर तपाईँहरू पनि एउटा युवा पङ्क्ति चाहिँ अहिले चाहिँ केन्द्रीय स्तरमा हुनुहुन्छ। तर हिजोको अधिवेशनलाई हेर्नुहोस् त, के प्रणाली हो त्यो?
हो, हामी पनि त्यही प्रश्न गरिराखेका छौँ। हामीले भनेको राप्रपा भनेको कुनै गुन्डागर्दीले चल्ने पार्टी होइन, कुनै बाहुबलीले चल्ने पार्टी होइन, कुनै चाहिँ बलको तुजुक र घमण्डले चल्ने पार्टी होइन। राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको एउटा विचार बोकेको, एउटा आदर्श बोकेको र एउटा निष्ठा बोकेको पार्टी हो। यसमा विधिसम्मत तरिकाबाट हरेक फरक मतहरूलाई राख्न सकिन्छ, आफ्ना फरक विचारहरूलाई राख्न सकिन्छ। तर एउटा राष्ट्रिय पार्टीको एउटा अध्यक्ष, केन्द्रीय अध्यक्ष आएको कार्यक्रममा कार्यक्रमको उद्घाटन सत्र सुरु नहुँदै जुन ढङ्गले हिजो हुलुज्जत गरिएको छ, राप्रपाका चाहिँ कार्यकर्ताका नाममा देख्दै नदेखेका मान्छेहरू, कहिले नदेखिएका मान्छेहरू, ती मान्छेहरू चाहिँ विचारद्वारा जित हासिल गर्ने सामर्थ्य नराखिसकेपछि बल मुक्कीद्वारा तैपनि केही भाँडभैलो गर्न सकिन्छ कि, राप्रपाको गतिलाई अवरोध गर्न सकिन्छ कि र राप्रपालाई बदनाम गराउन सकिन्छ कि भन्ने कि त्यस्ता कि पात्रहरू हुन्, ती चाहिँ नियोजित पात्रहरू हुन्, ती परिचालित पात्रहरू हुन्।
त्यसमा ती को हुन् त? तिनीहरू को हुन्?
त्यस्ता पात्रहरूले एक दिन एउटा कार्यक्रम बिथोल्दैमा राप्रपाको यात्रा बिथोलिँदैन।
भनेपछि पछिल्लो समय चाहिँ केन्द्रीय अध्यक्ष राजेन्द्र लिङ्देन र महामन्त्री डाक्टर धवल शमशेर राणा बीचको सम्बन्धमा तिक्तता आएको सबैलाई थाहा छ, खटपट भइराखेको छ होइन, त ठुलो कि म ठुलो भन्ने एउटा पौठीजोरी जस्तो देखिराखेको छ। भनेपछि हिजोको जुन कार्यक्रम हो त्यसमा चाहिँ धवल शमशेर राणा पक्ष अथवा अर्को पक्षबाट चाहिँ सञ्चालित हो कि के हो त त्यो खास?
होइन, हिजो कोबाट सञ्चालित भयो भन्ने कुरा मलाई लाग्दैन। पार्टीमा यदि महामन्त्री धवल शमशेर राणाले आज राजेन्द्र लिङ्देनले अगाडि बढाएको कार्यशैलीलाई उहाँले यदि रुचि नदेखाउनु भएको हो भने वा राजेन्द्र लिङ्देनले गरेको कार्यशैली उहाँलाई मन नपरेको हो भने पार्टीको यही वर्ष महाधिवेशन हुँदैछ। यो वर्षको अन्त्यसम्म राप्रपाको महाधिवेशन हुन्छ र महाधिवेशन भनेकै नेतृत्व परिवर्तनका निम्ति, नेतृत्व चयनका निम्ति र पार्टीभित्र पछिल्लो चाहिँ कार्यकालमा देखिएका विभिन्न गतिविधिहरूका बारेमा आम कार्यकर्ता बसेर, महाधिवेशन प्रतिनिधि बसेर समीक्षा गर्ने र यदि गलत रूपमा नेतृत्व अगाडि बढेको छ भने त्यसलाई दण्डित गरेर नयाँ नेतृत्व स्थापित गर्ने अवसर हो। त्यो अवसर कुर्न किन सक्नुहुन्न त उहाँहरू? उहाँहरूले यदि राजेन्द्र लिङ्देन पनि कमल थापासँग जितेर आयो भने, कमल थापालाई असहयोग गरेर, कमल थापालाई घेराबन्दी गरेर, कमल थापाका विरुद्ध गुन्डाहरू परिचालन गरेर राजेन्द्र लिङ्देन स्थापित भएको होइन। राजेन्द्र लिङ्देन अन्तिम अवस्थासम्म कमल थापालाई अध्यक्षका रूपमा नेतृत्व स्वीकार गरेर, समर्थन गरेर अन्तिममा चाहिँ अब तपाईँबाट राप्रपा अगाडि बढ्न सक्दैन भनेर शालीनतापूर्वक, भद्रतापूर्वक उम्मेदवारी दिएर कार्यकर्ताहरूमा गएर कार्यकर्ताको विश्वास लिएर आएको हो। त्यो सुविधा आज धवल शमशेर राणालाई पनि छ र आज जो जसले राजेन्द्र लिङ्देनलाई मन पराउँदैन त्यो सुविधा सबैलाई छ। उहाँहरू महाधिवेशनमा गएर राजेन्द्र लिङ्देनका विरुद्ध मोर्चाबन्दी गरेर कार्यकर्ताहरूमा गएर राजेन्द्र लिङ्देनको एक गल्ती, दुई गल्ती, तीन गल्ती भनेर देखाएर कार्यकर्ताको एउटा चाहिँ मनोबल जितेर, कार्यकर्ताको एउटा भावना जितेर उहाँहरू जितेर आउन सक्नुहुन्छ। तर